अन्यायका कहाँ छन् ती मनहरु? अन्यायको बिरोध गर्ने विद्रोहका मनहरु, बदल्नु छ संसार यो भन्ने सच्चा मनहरु। अन्यायको बिरोध गर्ने विद्रोहका मनहरु, बदल्नु छ संसार यो भन्ने सच्चा मनहरु। यथार्थका पानाभरि सपनाहरू कोर्न सक्ने, जितेर हर परिस्थिति अघि बढ्ने मनहरु, कहाँ छन् ती मनहरु? सङ्कल्पका पाइला बनी सङ्घर्षमा बढ्न सक्ने, सफलता भई धरतीभरि फुल्न सक्ने मनहरु, चेतनाको मूल बनी नयाँ युग ल्याउन सक्ने, प्रभात झैँ अन्धकारलाई चिर्न सक्ने मनहरु, कहाँ छन् ती मनहरु? जीवनभित्रै हराएका जीवन खोज्ने मनहरु, आवाज नपाई मेटिएका विचार बोल्ने मनहरु, समानताका अस्त्र बनी योद्धा सरी लड्न सक्ने, अस्तित्व भई इतिहासमा बाँच्न सक्ने मनहरु, कहाँ छन् ती मनहरु? ती मनहरु, ती साथीहरू खोज्दै खोज्दै नेपालभरि हिँडिरहेको छु यतिखेर। यहाँ हामीले विद्रोह भन्दाखेरि हामी हतियार बोकेर विद्रोह गर्दैनौँ, तर हामी विचारको विद्रोह गर्छौँ है। तपाईँलाई जति रिस उठ्छ, जति रिस उठ्छ उति ठुल्ठुलो ढुङ्गा बोक्नुहोस् है, तर कसैलाई त्यो ढुङ्गा उचालेर टाउकोमा नठोक्नुहोस् प्लिज। र तपाईँको चाहिँ चेतनाको विद्रोह क्रान्ति हो यो, यो औजार र विचारको क्रान्ति हो है। त्यसो भएको कारणले गर्दाखेरि हामी यो देशका अभाव, गरिबी र त्यसको आधारमा हुने विभेद र द्वन्द्व होइन, सिर्जित विभिन्न खालका शान्तिमय कुराहरू, यी सम्पूर्ण कुराहरूको समूल अन्त्य गर्न चाहन्छौँ। र त्यसका लागि चाहिँ तपाईँ हामी मिलेर श्रमदान नगरी, तपाईँहरू मिलेर श्रम नगरी र श्रमलाई हेर्ने दृष्टिकोणमा परिवर्तन नगरी चाहिँ होइन, श्रम र श्रमिकलाई सम्मान नगरिकन चाहिँ यो देश बनिँदैन भन्ने हाम्रो विद्रोह हो। र यो कविताले भने जस्तो मनहरू खोज्दै खोज्दै हिँडेको मान्छे म, तपाईँसँग त्यो मन पक्कै पनि छ होला, छ हो, त्यो मनका धनी मान्छे सधैँभरि हामी मिलिरहौँ। तपाईँहरूलाई अब यहाँ विभिन्न समस्याहरू हाम्रा छन्, साथी साथी तपाईँको बिचमा टकराव हुने के, तपाईँहरू सबै मैसँग जोडिनुहोस् है। कुरा हुन्छ नि, बुझ्नुहुन्छ नि, तपाईँहरू कोसँग जोडिने? मसँग जोडिने होइन, मसँग जोडिने है। बिचमा अरू साथीहरूसँग के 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 भएर के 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 हुने, मनमुटाव हुने भन्ने खालको कुराहरू पनि मान्छेमा आउँदो रहेछ। त्यो होइन, you are connected to me, I am connected to you है। त्यसो भएको कारणले गर्दाखेरि त्यो कुरा बुझ्ने होइन, त्यो कुरा बुझ्नु होला। यति भन्न चाहन्छु तपाईँहरूलाई मैले हार्दिक सम्मान व्यक्त गर्दै धन्यवाद दिँदै सबै मिलेर हामीले यो देश बनाउनुपर्छ भन्ने उद्घोष र त्यो प्रतिबद्धता जाहेर गर्दै।